त्यसले गर्दाखेरि बाइबलमा भन्छ एउटा क्रिस्चियन चाहिँ तिनवटा कुरासँग भागेन भने चाहिँ शैतान उसँग भाग्दैन। How do you know, how do you ascertain that the Lord is happy or well pleased with you? अथवा परमेश्वर चाहिँ तपाईँसँग साँच्चै नै खुसी हुनुहुन्छ भन्ने कुराको प्रमाण चाहिँ के हो? एउटै मात्रै कुरा, सम्पूर्ण पुरानो नियममा चाहिँ परमेश्वर चाहिँ इजरायली जातिसँग खुसी हुनुभएको प्रमाण चाहिँ यो मात्रै हो। सुन्नुहोस् यता, बप्तिस्मा लियो भनेर पनि होइन, मिश्र देश छोड्यो भने पनि होइन, मन्ना खायो भनेर पनि होइन, हरेक प्रकारको सुख सुविधा पायो भनेर पनि होइन, तर शत्रुमाथि चाहिँ विजय हुन्छ कि हुँदैन? शत्रुमाथि विजय भएन भनेदेखि चाहिँ त्यो सबै जति पनि सहुलियत पाएको फाइदा के भयो? जब शत्रु आउँछ, शत्रुको अगाडि चाहिँ हारिहाल्छ। लुगा पनि छ, जुत्ता पनि छ, स्वास्थ्य पनि छ, खानेकुरा पनि छ, पिउने कुरा पनि छ, घर पनि छ, बाइबल पनि ढुक्कै पढ्छ, चर्च पनि जान्छ, तर शत्रु आउँदा चाहिँ पुक्लुक्कै हार्छ। त्यो के मजा हो? त्यो त अङ्ग्रेजीमा भने जस्तो काउच पट्याटो भयो नि त। काउच पट्याटो भनेको सोफामा बसेर आलु चिप्स खाइबस्ने मोटे छोरा जस्तो, तर केही कामै गर्न नसक्ने त्यस्तै। त्यसले गर्दा शत्रु आउँदाखेरि चाहिँ क्रिस्चियनले चाहिँ शत्रुमाथि विजय प्राप्त गर्छ, शैतानले लडाउन सक्दैन भने चाहिँ त्यो चाहिँ बहादुरी हो। घर नभए पनि हुन्छ, लुगा कम्ती भए पनि हुन्छ, चर्चको एटेन्डेन्स अलिक कम्ती हुँदा पनि केही पनि फरक पर्दैन यो कुरा। त्यसले गर्दाखेरि अब म तपाईँलाई छोटकरीमा बताउँछु त, अहिले तपाईँ र मसँग चाहिँ शैतान डराउनुपर्छ, शैतानलाई हो। त्यसले गर्दा म जहिले पनि बताउँछु, मण्डलीको एल्डर भएर पनि हुँदैन, धेरै चर्च स्थापित गरेर पनि हुँदैन, त्यो सर्टिफिकेट केही ठुलो कुरा पनि होइन, त्यो परमेश्वरको काम हो। मान्छेले नाक नफुलाउँदा पनि हुन्छ, कुनै मान्छेले आत्मा बचाउन पनि सक्दैन, कुनै मान्छेले चर्च स्थापित गर्न पनि सक्दैन, परमेश्वरले गधालाई पनि काममा लाउन सक्नुहुन्छ, त्यो सबै परमेश्वरको काम हो। तर याद गर्नुहोस्, एउटा क्रिस्चियन चाहिँ पक्का एउटा क्रिस्चियनसँग प्रभु खुसी हुनुहुन्छ भन्ने कुरा चाहिँ कति बेला चाल पाइन्छ भन्दा जब कुनै बिमारीलाई दुष्ट आत्माले भेट्छ। दुष्ट आत्माले भेट्दाखेरि बडा ल्याउनुहोस्, जवान ल्याउनुहोस्, वृद्ध ल्याउनुहोस्, आन्टी ल्याउनुहोस्, त्यो व्यक्तिलाई चाहिँ एकखेप कमान्ड गर्दा शैतान निस्केर गएन भने बडाले नमस्ते गरेर हिँड्दा हुन्छ। यति चाहिँ म सबैलाई बताउँछु। त्यो त शैतानले आक्रमण गरेको कुनै विश्वासीलाई ए दुष्ट आत्मा निस्केर जा भन्दाखेरि त्यो निस्केर गएन, त्यो जिस्क्यो, त्यो तपाईँपट्टि फर्केर त्यसले ठट्टा दिल्लगी गर्न थाल्यो, हाँस्न थाल्यो भनेदेखि चाहिँ तपाईँलाई गिज्याएको हो। यसो भनेको म तिमीलाई चिन्छु, बडा तिमी ठुलो कुरा नगर, दाजु तिमी ठुलो कुरा नगर, तिमी कुन कुन कुरामा फँसेको छौ म जान्दछु, तिम्रो बाइबलको ज्ञानले मलाई धमास नदेऊ, तिमी मेरो छेउमा नआऊ, म तिमीलाई चिन्छु भनेको। ज्यादा ज्यादा गऱ्यो भने त्यो बडाको, त्यो अङ्कलको, त्यो आन्टीको सबै छिद्र पनि बताइन्छ शैतान। त्यसले गर्दा मलाई मेरो क्रिस्चियन जीवनमा चुनौती लागेको। तर त्यो व्यक्ति चाहिँ तिनवटा कुरासँग भागेको छ भने चाहिँ शैतान भाग्छ भन्छ। तर ज्यादातर तिनवटा कुरासँग भागेको छैन भनेदेखि चाहिँ शैतानले भन्छ तिमीले मलाई किन हराउँछौ, तिमी त मेरो एजेन्ट हो, तिमी मेरा कुराहरूमा फँसेका छौ, मैले भनेको तिमीले मान्छौ, तिमीले मलाई जा भन्दा म जाने हो, कस्तो कुरा गरेको, जोक्स नगर है भन्छ त्यसले। त्यसले गर्दा पहिला कुरा चाहिँ आउनुहोस्, मत्ती पहिला कोरिन्थी 10 अध्यायमा हामी पढौँ। 10 अध्यायको पहिला कोरिन्थी 10:14 पद। यसकारण हे मेरा प्रिय हो, मूर्ति पूजादेखि भाग। अब इङ्ग्लिसमा फ्ली लेखेको छ। फ्ली भनेको चाहिँ यता हेर्नुहोस् त, फ्ली भनेको चाहिँ हिँड्नु भनेको पनि होइन, फ्ली अथवा भाग्नु भनेको शब्द चाहिँ हिँड्नु भनेको होइन, भाग्नु भनेको शब्द कुद्नु भनेको पनि होइन। सुन्नुहोस् है, ध्यान दिएर सुन्नु। फ्ली भन्छ। फ्ली भनेको चाहिँ जस्तो मानिलिन तपाईँ जाँदै गर्दाखेरि अचानक भालु आयो, भालु आउँदाखेरि तपाईँ हिँड्नुहुन्छ कि कुद्नुहुन्छ कि टाप लाउनुहुन्छ? नेपालीमा भन्नुहोस्, भनिदिनुहोस् न। टाप भनेको चाहिँ रेकर्ड ब्रेक गर्न खोज्नु भनेको। त्यस्तो त कहिले कुदेको थिएन हाम्रो हजुरबा। यस्तो भालु आउँदा हाम्रो हजुरबा उफ्रेर कुदेको अरे कि अब हजुरबा हिँडेको पनि होइन, हजुरबा कुदेको पनि होइन, टाप लाउनु भन्छ, त्यसलाई चाहिँ फ्ली भन्छ। सुन्नुहोस्, अब मूर्तिदेखि भाग्नु भन्छ। अब मूर्ति भनेको चाहिँ के हो भन्दा अब हामीले ज्यादातर लिटरल अक्षरस मूर्तिलाई त्यो प्रतिमूर्ति, त्यो ढुङ्गाको, चाँदीको, सुनको मूर्ति सम्झेका हुन्छौँ, त्यस्तो होइन। अब याद गर्नुहोस्, कुनै पनि क्रिस्चियनको चाहिँ समय भयो अथवा कुनै कुरामा उसको भक्ति, उसको समय, उसको डिभोसन, उसको कुनै पनि कुरामा परमेश्वर छोडेर चाहिँ मानिलिउँ स्पोर्ट्स छ अरे, स्पोर्ट्स खेल्नु राम्रो कुरा हो। जो मान्छे अहिलेदेखि नै एक्सर्साइज गर्छ, पसिना बगाउँछ, हत्तपत्त रोगले भेट्दैन, त्यो कुरा राम्रो हो। तर कुनै पनि कुराले चाहिँ मूर्ति भनेको चाहिँ अब मूर्तिलाई बुझाउनको लागि तपाईँ यहाँबाट बाहिर गएर अरू यहाँ अरू कसैको मन्दिरमा अथवा गुम्पातिर गएर तपाईँले मूर्तिमा काँटी अथवा मार्तोल लिएर हिर्काउनुहोस् त, तपाईँलाई कसो गर्छ? सम्पूर्ण गाउँ उठेर तपाईँलाई भन्छ यसले हामीहरूको मूर्ति ड्यामेज गर्यो भन्छ। त शैतान पनि बाटो छ। शैतानले अहिलेको क्रिस्चियनको युगमा चाहिँ मूर्ति भनेको कुरा यिनीहरू सिधासिधी मूर्ति पुज्दैनन्। यिनीहरूलाई कुनै प्रकारको यस्तो म प्रतिमूर्ति बनाइदिन्छु जसले गर्दा त्यो कुरा खोस्रिदियो, त्यो कुरा कोट्याइदियो, त्यो कुरामा घात पुर्याइदियो भने यो रिसाउने बनाइदिन्छु, ज्यादातर त्यसको ध्यान म त्यसमा राखिदिन्छु भनेर ज्यादा त्यसले गर्दा तपाईँको पढाइ हुनसक्छ, तपाईँको लुगाफाटो हुनसक्छ, तपाईँको कार गाडी हुनसक्छ, तपाईँको कुनै पनि कुरा एउटा मूर्तिको रूपमा बसेको छ भने ज्यादा समय तपाईँको त्यसमा जान्छ। अनि तपाईँलाई चाल नपाइकन तपाईँको फोकस चाहिँ आज के गरिदिन्छ, डिस्ट्र्याक्ट गरिदिन्छ, सिफ्ट गरिदिन्छ। त्यसो गर्दा तपाईँको चाहिँ कतिको जीवनमा केटा मूर्ति, केटी मूर्ति, कसैकोमा पैसा मूर्ति, कसैकोमा गाडी मूर्ति, कसैकोमा लुगा मूर्ति, किसिम किसिम हुन्छ। अनि याद गर्नुहोस्, त्यो कुरा चाहिँ चलाइदिँदा तपाईँ बिच्किनु, तपाईँ रिसाउनु, तपाईँलाई इरिटेट लाग्नु, तपाईँलाई दुःख लाग्नु चाहिँ तपाईँको मूर्ति हो। त्यो त त्यो मूर्ति मेरो जीवनमा यसरी धेरै मूर्तिले जग्गा ओगट्दैछ, म यसरी कुनै मूर्ति प्रतिमूर्ति मेरो अगाडि आउन दिँदिनँ, म कुनै पनि कुरालाई मेरो मूर्ति बनाउन चाहदिनँ, म यस्तो कुरादेखि भाग्न चाहन्छु भनेर कुद्नु होइन, हिँड्नु होइन, भाग्ने त्यस्तो प्रकारको प्रवृत्ति छैन भने तपाईँलाई फसायो।